विशेष गरी आज हामी यो सिंग्रिमताम जिपी अन्तर्गत 8 नम्बर गाउँमा छौँ है। र विशेष के हो भनेदेखिलाई विगत 30 तारिकको दिन तकदाह ग्लेनवर्ण समष्टि अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूको साथमा साथसाथै खरसाङ महकुमा एमओडी सभासद श्रीमान प्रणाम रसाइलीज्यू अनि दार्जिलिङ पिआरओ श्रीमान विगेन मिश्राज्यूको अगुवाईमा हामीले यस शाखा भिजिट गरेको थियौँ है। त्यसताक यस भेगका आदरणीय दाजु श्रीमान सरदेश राईको घर चाहिँ एकदमै शोचनीय अवस्थामा रहेकोले गर्दाखेरि समष्टिको अगुवाईमा हामीले एउटा पहल गरेको थियौँ कि यो घरलाई चाहिँ हामीले बनाउनुपर्छ है। हामीले सहयोग गरेर अथवा गाउँको दाजुभाइ अथवा समष्टि सबै लगाएर हामी लागि परेर नै उहाँको घरलाई चाहिँ अब हामीले बनाउनै पर्छ भन्ने एउटा हामीले निर्णय गरेको थियौँ। र सो बाबुजी हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूको पनि यसमा ठुलो हात रहेको छ। किनभनेदेखिलाई उहाँले जो जसको घर हामीले खिचेर उहाँलाई पठाएका थियौँ, उहाँले भन्नुभएको थियो कि चाँडोभन्दा चाँडो यो घरलाई बनाएर तिमीहरूले कस्तो तरिकाले हुन्छ बनाउनु भन्नुभएर आदेश दिनुभएको थियो। सोही परी आज हामी यस भेगमा आएर उहाँको सहयोगको निम्ति हामीले उहाँको घर बनाउने हेतु सिमेन्ट, ब्लकहरू, सामान उहाँको घर बनाउनु जुन प्रकारको सामान लाग्छ है, त्यो सामानहरू चाहिँ हामीले आएर लिएको छौँ। र हामीले एउटा अठोट गरेका पनि छौँ कि उहाँको घर चाहिँ एकदमै हामीले बनाएर नै देखाउनेछौँ भन्ने जुन प्रकारले एउटा विचार राखेको थियौँ है, त्यो आज हामीले आजदेखि सुरु गरिरहेको छौँ। साथसाथमा हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखिलाई तकदाह ग्लेनवर्ण समष्टि युवा शक्तिको पक्षबाट के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ हामी श्रीमान अनित थापाज्यू लगायत समष्टि अध्यक्ष श्रीमान पुलक मोक्तानज्यू, साथसाथै एमओडी सभासद श्रीमान प्रणाम रसाइलीज्यू, पिआरओ विज्ञान मिश्रज्यू लगायत यस भेगका सिंग्रिमताम जिपीका उपप्रधान श्रीमान प्रवीण राईज्यू, उसरी नै मानेरा जिपीका ब्लक लेभल कमिटीका अध्यक्ष श्रीमान विजय थुलुङज्यू, साथसाथै जति पनि हाम्रो युवा शक्तिका टोलीहरू छन्, प्रणय मास्के, अनिल तामाङ, दिपेन देवन लगायत जति पनि हाम्रो टोली छन्, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँको जुन एउटा प्रयास छ, हाम्रो प्रयास छ, उहाँले साथमा साथ हात नदिएको भए आज हामी यो काम गर्न सक्षम बन्ने थिएनौँ। त्यसैले गर्दाखेरि सर्वप्रथम हामी यहाँका दाजुभाइहरू पनि जो जति पनि हुन्छ उहाँले पनि हामीलाई साथ दिइरहनु भएको छ। हामी सहयोग गरेर नै, हामीले हात दिएर नै उहाँलाई सहयोग गर्ने निर्णय लिएकोले गर्दाखेरि यसमा विशेष गरी हामी हाम्रो आन्तरिक हृदयबाट नै के भन्न चाहन्छौँ भनेदेखि श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस विषयमा यस भेगका जसले चाहिँ उहाँ दाजुलाई विगत दिनदेखि नै सपोर्ट गरेर आइरहेको छ र साथसाथै उहाँ वर्तमान निर्वाचित सब कोअर्डिनेटर पनि हुनुहुन्छ श्रीमान प्रथम तामाङज्यू, उहाँले पनि दुई शब्द राखिदिने म यहाँलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। र आज भागोप्रामो तकदाह ग्लेनवर्ण समष्टिबाट हाम्रो 8 नम्बर शाखामा आउनुभएका युवा शक्तिका सम्पूर्ण टोलीलाई हामी 8 नम्बर शाखाबाट न्यानो स्वागत जनाउँदै र विगत दिनमा जो चाहिँ हाम्रो खरसाङ महकुमा समितिका महासचिव अथवा एमओडी साथै हाम्रा तकदाह ग्लेनवर्ण समष्टिका पर्यवेक्षक साथै पिआरओ विज्ञान मिश्राज्यूको भ्रमण अवधि हाम्रो शाखामा रहेका श्रीमान सरदेश राईज्यूको घरको दयनीय अवस्थालाई देखेर उहाँले उहाँको पहलमा यो घर चाहिँ बनाउनुपर्छ यथाशीघ्र भनेर हामीलाई वचन दिए बापत र आज 10-15 दिन पनि नबित्दै उहाँको घर निर्माण गर्नार्थ यहाँनिर उहाँहरूले समष्टिको युवा शक्तिको मार्फत आज सामानहरू यहाँनिर हामी समक्ष ल्याइ पुर्याइदिनु भएको छ र यसको लागि हामी हाम्रा संस्थापक अध्यक्ष अनित थापाज्यूलाई हाम्रो शाखाको तर्फबाट साथै परिवारको पक्षबाट धेरै धेरै धन्यवाद चढाउँदैछौँ। र यसरी नै अनेक शाखा प्रशाखामा रहेका यस्ता निभुखा जनताहरूको अगाडि यसरी हामीले कार्यहरू गर्न पाऊँ भन्ने हामीले आशा राख्दै भविष्यको दिनमा हाम्रो पार्टीलाई बलियो बनाउनको निम्ति यस्ता कार्यहरू गर्ने हामी आश्वासन व्यक्त गर्दै सबै सबै टोलीलाई हामी मोरी मोरी धन्यवाद टक्राउँदैछौँ। धन्यवाद।